केही छैन कहाँ।
दिनमा चाहिँ त्यही राम्रो हुने, अहिले चाहिँ त्यही नराम्रो हुने त।
मलाई चाहिँ होइन दिदी, मैले नढाँट्यो भने म त्यस्तो अब हाम्रो अब उतापट्टि उहाँ उताको होस्टसँग म त्यस्तो धेरै कुरा हुँदैन, समटाइम कहिले कहिले मात्रै कुरा हुने हो। तर म भनेको अब एट the long म उहाँको ब्रडमा गयो भने तान्नुहुन्छ, कुरा हुन्छ, त्यस्तो नराम्रो छैन। मैले भन्नु खोजेको उहाँ पनि मेरो पर्सनल विचारमा उहाँ पनि नराम्रो हुनुहुन्न होइन, अब हाम्रो अदाजी पनि नराम्रो हुनुहुन्न।
उहाँलाई नराम्रो भनेको होइन, सुन्नु, उहाँलाई नराम्रो भनेको होइन।
तर यस्तो हो कि
उहाँ गेम खेल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, एटलिस्ट कसैलाई नराम्रो भन्दा किन रिपोस्ट गर्नुहुन्छ, किन कमेन्ट गर्नुहुन्छ? र उहाँले मेरो भ्युवर्स यति फेन हुनुहुन्छ भने कसैलाई गएर मसँग जोडिएको मान्छेलाई गाली नगर्नु भन्न सक्नुहुन्न?
अनि मेरो नराम्रो भिडियोहरूमा रिपोस्ट गर्यो रे, कमेन्ट गर्यो रे क्या उसले, त्यो कुरा चित्त बुझेन अरे दिदीलाई।
मजाक उडाउने हो।
भयो दिदी, त्यो कुरा सकिसक्यो कि अहिले होइन। मैले एट the long long टाइमको कुरा हो, कति कुराहरू कस्तो हुन्छ नि, मलाई पनि कहिले कहिले कुनै कुराहरू चित्त बुझ्दैन होला।
सक्यो अब, छोडिदिनु छोडिदिनु।
अब त्यो आफूले जति बुझ्या हुन्छ त्यति देखाएको हुन्छ, अनि अब उहाँले पनि त्यति मात्रै बुझ्नुभयो होला, त्यति मात्रै गर्नुभयो होला, पुरा बुझ्नु भएन अथवा के हो। तर मेरो पोइन्ट अफ भ्यूमा भन्नु भने चाहिँ उहाँहरू दुवैजना आफ्नो ठाउँमा सही हुनुहुन्छ। यति मात्रै गलत छ, रियल भनेको बिचको मिडिएटर गलत छ के। यहाँ हाम्रो अदाजीले कमेन्ट उताबाट आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँलाई रिप्लाई दिनुहुन्छ, रिसमा रिप्लाई दिनुहुन्छ।
उसले त कमेन्टको जवाफै दिँदैन, उसले त हेर्नै पाउँदैन।
मैले कहिले रिप्लाई गर्दिनँ है किङजी।
अनि उता पनि सेम त्यस्तै छ, उता पनि कमेन्ट गर्नुहुन्छ अनि रिप्लाई दिनुहुन्छ।
उता त कमेन्ट गरे पनि कहिले पनि उहाँले रिप्लाई गर्नुहुन्न। जति अदालाई नराम्रो भन्छ नि त्यता रिपोस्ट र कमेन्ट गइरहेको हुन्छ। त्यसै भनेको छैन के।
म कहिले न त्यस्तो नराम्रो कुरालाई रिपोस्ट पनि गर्दिनँ, कमेन्ट पनि गर्दिनँ, रिप्लाई पनि गर्दिनँ।
होइन, मैले भनेको चाहिँ रिप्लाई जस्तै यहाँ फर इक्जाम्पल कहिले उताको कोही, मैले भनेको चाहिँ दिदी यस्तो हो कि म तपाईँलाई के भन्छु भने उहाँ उताबाट एक कुरो गाली गरेको गरे ल एक दिन गर्नुहुन्छ, 2 दिन, 10 दिन, 20 दिन, 30 दिन, एक महिना, 2 महिना गर्नु होला।
गरिखाउ भनिदिन्छु, छोडिदिन्छु म त। मलाई त्यस्तो त्यो थाकेर छोड्छ क्या दिदी, छोडिदिनु।
यताबाट मैले भने चाहिँ यताबाट रिप्लाई दिन छोड्नु त ल। तपाईँलाई कसैले पर्सनली पनि म तपाईँ भन्नु त ल, तपाईँलाई कसैले गाली गर्यो भने कसैले भन्नु आधी घन्टा गाली गर्ला, एक घन्टा गाली गर्ला, तपाईँ चुप लाएर बस्नु, उताको सकिन्छ त कुरा।
अँ सकिन्छ क्या दिदी, आफै सेलाउँदै जान्छ।
छोडिदिनु, तपाईँ केही टेन्सन नलिनु। म देखेको चाहिँ उहाँहरूले नि गाली गर्नुहुन्न होइन, उहाँहरूले पनि त्यस्तो भन्नुहुन्न। यदि भन्नुभएको छ भने तपाईँहरू एक चुप लगाएर बसिदिनु, एक दुई दिन बसिदिनु, अटोमेटिक सेलाउँछ। मलाई त खोइ मैले त कति भइसक्यो, मैले त्यस्तो उनी देख्दिनँ, उहाँहरू दुईजनाको नराम्रो देख्दिनँ खोइ कहिले भनेको कुरा गरेको हुन त म टिकटकै हेर्दिनँ, त्यही
सुन्नु
छोडिदिनु क्या दिदी,
भएर।
न हजुर, तपाईँले भनेको मान्यौँ, हामीले इग्नोर गरेर कमेन्टको रिप्लाई पनि म्युट गरिरहेको हुन्छ, तर उसकै फ्यामिली गएर अर्कोमा कुरा काट्दा चाहिँ चित्त बुझ्दैन नि त नि।
तिनीहरूले नराम्रै कुरा काटेर बस्छ नि, मलाई नै फेम दिइरहेछ, मलाई नै भाइरल बनाइरहेछ भनेर छोडिदिनु। ल छोडिदिनु क्या,
ऊ त चुप्प लागेर
त्यस्तो नगरिदिनु।
गर्न दिनु, बदनाम
बसेको छ त,
अब
गर्न दिनु।
हामीले कमेन्टको रिप्लाई नै दिँदैनौँ, हामी म्युट
ल अब
ओभरै भयो भने प्रुफ
गर्छौँ।
दिदी म यत्रो 600जना मान्छेको अगाडि, म 600जना मान्छेको अगाडि रिक्वेस्टै गरिदिन्छु।
सहित जाउँला क्या हामी, बुझ्यो?
ल अब हाम्रो अदाजीको नि कुरा उता गएर कसैले नगरिदिनु होला, नकाटिदिनु होला। उहाँ नि एउटा छोरी मान्छे हो, रेस्पेक्ट गरिदिनु होला। अनि तपाईँहरू पनि यहाँ जतिजना बस्नुहुन्छ उताको कुरा नगरिदिनु होला। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, आफ्नो आफ्नो र आफ्नो आफ्नो गरेर खानु होला होइन।
अनि दिदी, अनि अर्को कुरा,
सकेसम्म यो प्लेटफर्ममा मिलेर बस्नु होला, कसैले कसैको कुरा नकाट्नु होला, झगडा नगर्नु होला। अब मैले त अदाको कुरा काटेर अब अदाले अर्को कुरा काटेर कसैलाई फाइदा छैन, कसैलाई यसमा कुनै फाइदा छैन। एउटा होस् अर्को कुरा काटेर कसैलाई फाइदा छैन हुन्छ नि। कसैले कसैको कुरा नकाट्नु होला, आफ्नो आफ्नो गरेर खानु होला, सबैजना मिलेर गेम खेल्नु होला होइन, सबैलाई इन्टरटेनमेन्ट दिनु होला। यही भन्ने त हो नि, हो कि होइन भन्नु त?
अनि दिदु छोडिदिनु के अब मलाई बदनाम गरेर मेरो कुरा काटेर बस्छ भने एक दिन काट्छ, दुई दिन काट्छ, एक दिन बदनाम गर्छ, दुई दिन बदनाम गर्छ।
दिन काट्नुहुन्छ, 4 दिन सकिन्छ अटोमेटिक।
ओभरै भयो भने प्रुफ समेत घरमै पुगौँला, त्यो छुट्टै कुरा छ। तर चुपो लाएर सुनेर बस्दिने हो के, सहेर सुनेर बस्दिने, आफै चुप लाग्छ क्या, बुझ्यो नि दिदी?
अब चाहिँ पर्दैन हो, जस्तो मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि त्यस्तो नराम्रो भन्नुहुन्न।
हिजो भर्खरै भनेर बसेको थियो अरे क्या जेठी साथी।
आफ्नो त्यही त होइन, केही कुरामा निस्क्यो होला कुराहरू, त्यस्तो प्लिज मैले भन्नु त रिक्वेस्ट गरिदिन्छु, हम्बल रिक्वेस्ट गरिदिन्छु, प्लिज हम्बल रिक्वेस्ट तपाईँहरूलाई पनि उताबाट प्लिज केही कुरा नगरिदिनु होला होइन। तपाईँहरू पनि यहाँ बस्ने हाम्रो अदाको टिमहरूले नै उहाँहरूको कुरा नगरिदिनु होला, नराम्रो राम्रो कुरा गरिदिनु, सबैले नराम्रो कुरा केही नगरिदिनु होला, राम्रो राम्रो सबैले राम्रो दुवैतिर राम्रो भनिदिनु होला। के छ र यहाँ गेम खेल्ने हो, सबैजना आफ्नो इन्टरटेनमेन्ट गर्न आउने, कमाउन आउने हो, आफ्नो तरिकाले कमाउनु होला। जस्तै अब
अलरेडी देशमा यस्तो हालत भइरहेछ दिदु, अब यस्तो यो कन्ट्रोभर्सी त।
तपाईँले उताको कुरा काटेर अनि उताले तपाईँको कुरा काटेर कमाउने होइन, आफ्नो गरेर खाने हो।
अँ।
तपाईँहरू दुईजना एउटा प्लेटफर्ममा हुनुहुन्छ, सोसियल मिडियामा कहिले नराम्रो एकले अर्कालाई नराम्रो नभन्नु होला। यति भएपछि सकिहाल्यो नि। जस्तै कुनै कुनै कुराहरू हुन्छ, अब कहिले कहिले साथी हुँदा अलिक क्लोज हुँदै जान्छ होला, त्यस्तो क्लोज हो थियो होला कुनै बेला, क्लोज भएर कति कुराहरू अब गफ पनि हुन्छ होइन, त्यसलाई नराम्रो रूपमा लिनु हुँदैन होइन, साथीको रूपमा लिनुपर्छ।
त्यही भएर यस्तो नराम्रो दुवैतर्फबाट नराम्रो कहिले नसोच्नु होला। मलाई त लाग्छ होस्टर दुईजना होस्टर बिच त्यस्तो नराम्रो सोच्नुहुन्न, बिचको मान्छे मिडिएटरले बिगार्नु भएको छ होइन। प्लिज मिडिएटरहरू तपाईँहरू नि एक्लै अर्काको कुरा नजुदाइदिनु होला। उहाँ यताको नराम्रो कुरा यता केही नभनिकन उता लगेर भनिदिनुहुन्छ, त्यस्तो नगरिदिनु होला। जुदाएर काम छैन, सबै आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुनुहुन्छ उहाँहरू, आफ्नो लाइफमा आफ्नो गरेर खानु भएको छ। कसैले कसैको कुरा पनि नगरिदिनु होला। अनि हाम्रो अदाजीलाई पनि भनेको कहिले कहिले अब हुन्छ, अब कमेन्टहरू नराम्रो आउँछ, त्यतिखेर झ्याप्पै गाली गरिदिनुहुन्छ, गर्नुहुन्छ, तर त्यस्तोमा कति भने आफूले नै अलिअलि कन्ट्रोल गरिदिनु होला होइन। सकेसम्म कुन कुराको रिप्लाई गर्ने कुन कुराको रिप्लाई नगर्ने भनेर तपाईँले पनि विचार गरिदिनु होला। अनि उता पनि सेम त्यस्तै, म हाम्रो उताको होस्टलाई पनि त्यही भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ उहाँ पनि नराम्रो हुनुहुन्न, उहाँ राम्रो हुनुहुन्छ, आफ्नो गरेर खानु भएको छ। अनि मान्छेहरू कस्तो हुन्छ भने सकेसम्म प्रगति दुवैतर्फ क्या, म भन्छ होस्टरहरू राम्रो हुनुहुन्छ, बिचको मान्छे भ्युवर्सहरू अथवा बिचको कोही जेलस हुने मान्छेहरूले बिगारिदिन्छ कुरा क्या। अब जस्तै अदाको केही राम्रो देख्यो भने अनि अब अदाको हेटर्सहरूले उता लगेर ए यस्तो उस्तो भनिदिन्छ, अनि उता पनि नबुझिकन अनि त्यसको रिप्लाई गरिदिनुहुन्छ। अनि उता पनि सेम हुन्छ, उता राम्रै भनेर हुन्छ, अब अदाको भ्युवर्स गएर उता यता आएर ए उसले नराम्रो भनेर भन्छ, अनि अदाले रिप्लाई गर्छ, त्यसरी बिग्रिन्छ। सकेसम्म आफूले बुझेर मात्रै सबै कुराको रिप्लाई गरिदिनु होला। त्यसमाथि पनि सकेसम्म क्या उहाँहरू बिच नराम्रो छैन मेरो विचारमा। अब कसैले नजुदा उता त झन् राम्रो हुनुभएको छ, सबैलाई इन्टरटेनमेन्ट दिनुभएको छ, उहाँ पनि चलिरहनु भएकै छ होइन। त्यही भएर आफ्नो आफ्नो गर्नु ठिकै छ त, सँगै गेम नखेले पनि सबैजना यत्रो छ लाइभ होस्टरहरू, सबै सबैसँग कहाँ जोडिन्छ, जोडिँदैन नि त होइन। कति को कतिसँग जोड्दैन जोड्दैन, आफ्नो गर्नु भएको छ। त्यही भएर टेन्सन नलिनु, तपाईँ पनि टेन्सन नलिनु, उताको पनि टेन्सन नलिनु। अनि बिचको कुरा बिचमा बस्नेहरू प्लिज कुरा नगरिदिनु न, उहाँहरूको छोडिदिनुहोस्, आफ्नो गरेर खान दिनुहोस् न।
के भइरहेछ? केही भएको छैन अब।
यहाँ देशको छ चिन्ता, तिमी होस्ट होस्ट भन्छौ।
अँ भन्दा रुन्ची सिस
नमस्ते है।
नमस्ते रुन्ची सिस, मैले यही भनेको रुन्ची सिस, अब यो कुरा गरेर यो कहाँ के भइरहेछ, यहाँ के छ होइन, यस्तो कुराहरूमा बिचमा यस्तो सधैँ एउटै कुरा धेरै गर्नु हुँदैन हो कि भन्नु त।
नमस्ते। अँ, कोट्याइरहनु हुँदैन।
एकदम हो नि, अब जे नहुनु, अब यस्तो हो क्या, यता आउँछ एउटा
त्यही भने अब यो।
हाम्रो दिदीलाई चाहिँ फेरि यस्तो हुन्छ क्या किङजी उहाँले।
कुरा भन्छ।